सम्पूर्णमा गङ्गाबहादुर राणाको नमस्ते। यहाँहरू सम्पूर्णलाई मल्टिपल मिडियामा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। यदि हाम्रो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गरिदिनु होला। हामी चाहिँ भुवन लामाको चाहिँ फार्ममा आइपुगेका छौँ र यहाँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सिँगे माछा, यहाँ सिँगे माछा पाल्नु भएको रहेछ हाम्रो भुवन लामा सरले। यहाँको चाहिँ सिँगे माछा यहाँले देख्न सक्नुहुन्छ। अनि यता चाहिँ यहाँ कुखुराको चल्लाहरू छ। अनि गिरिराज त होला नि होइन सर?
होइन, लोकल प्योर लोकल।
ए प्योर लोकल यहाँ देख्न सक्नुहुन्छ, प्योर लोकल छ है। यहाँले देख्न सक्नुहुन्छ है, यहाँ जालीबाट प्योर लोकल छ, देख्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ मिक्स माछाहरू रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। उसमा तालमा पानीको रहमा यहाँ चाहिँ प्योर लोकल चल्लाहरू छ है। प्योर लोकल चल्लाहरू यहाँहरूले देख्न सक्नुहुन्छ। प्योर लोकल चल्लाहरू छ है, यहाँ देख्न सक्नुहुन्छ है यहाँ फार्ममा। अनि अन्त केही छ? अन्त
त्यो हुर्केकोहरू हो।
हजुर उता चाहिँ के?
उता भाइहरू।
हजुर अनि नमस्कार।
हजुर नमस्कार। हजुरसँग मैले भेटघाट भए जस्तो लाग्थ्यो।
हजुरले यो खोल्नु भएको फार्म खोल्नु भएको कति वर्ष भयो?
अब भयो 3 वर्ष भयो।
3 वर्ष भयो।
हजुर,
अनि आम्दानी के कस्तो छ?
अहिलेसम्म त छैन त्यस।
हजुर
अब भल्ल यो वर्षदेखि चाहिँ अलिअलि यसो अलिअलि खर्च चलिरहेछ।
हजुर
2 वर्ष त स्ट्रगल गरेँ हो।
हजुर। अनि माछा चाहिँ के के माछा पाल्नु भएको यहाँले?
यहाँ हाम्रो रौँ छ, ग्रास छ, अनि प्रायः जसो गण्डकीको लोकल माछा नै हालेको छु।
हजुर
यहाँको तिरेको यताको पानी आयो भने, यो खरेको पानी आयो भने नेचुरल पानी नै हाल्ने भन्ने एउटा सोच बनाएको छु।
हजुर हजुर हजुर
त्यो हेरौँ, अब गर्दैछु, सङ्घर्ष गर्दैछु।
हजुर।
अब
उतापट्टि पनि छ चल्ला?
होइन, यतातिर स्टार्टिङ हुनेहरू यो होइन होइन सबै लोकलै हो।
यो चाहिँ के गिरिराजहरू हो क्या यो पोथीहरू?
यिनीहरू नजन्मिने, यिनीहरूले नजन्माएको घर चाहिँ यतातिर छ।
लोकलै हो? ए हजुर हजुर
अन्डा सन्डा मात्रै काट्दैछु, ओथारो बसेको छैन कि। ओथारो बस्नेहरू चाहिँ त्यता हो, ओथारो नबस्ने यता हो।
हजुर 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 हजुर।
यहीँ जन्मेको चल्लाहरू यिनीहरू।
अनि यता केही छ?
यसमा थियो, यसमा हामीले यो खोरलाई अलिकति क्लिन गरेर राखेको छु। यसलाई पछि फेरि थप्नलाई अलिक ठुलो भएकोलाई यता ट्रान्सफर गरिदिनु।
हजुर हजुर। अन्त ए ए ए आफ्नो भनाइहरू केही राख्नु छ हजुरलाई केही फार्मको विषयमा?
अन्त छैन, उताको उताकै हो, हाम्रो यताको यतै हो। कस्तो फार्मको विषयमा कि सरकारलाई भन्नुपर्ने हो?
हजुरहरूको यहाँ फार्ममा चाहिँ के के पाइन्छ होइन?
होइन, फार्ममा चाहिँ यही हो, मैले सकेसम्म चाहिँ अर्ग्यानिकै लोकलैहरू नै गरौँ सकेसम्म, होइन, केमिकलहरू युज नगरौँ, सबै चिज होइन अर्ग्यानिकै नै खाउँ।
हजुर हजुर हजुर
अब छैन, अब अहिलेको युवाहरू सबै खालि विदेशै मात्रै जाने तर्खर गर्छ, स्वदेशमा पनि सकिन्छ भन्ने एउटा वातावरण बनाउन खोजेको मैले चाहिँ।
हजुर हजुर हजुर। अनि सरकार मार्फत पनि केही भन्न चाहनुहुन्छ यस्तो कृषि?
सरकारहरूलाई के गुनासो गर्नु भनेको, फुल नरोप्नेहरूलाई यो करोडौँको लोन आउँछ, यहाँ गरेर खान्छ भन्नेहरूलाई एउटा यहाँ केही पनि आउँदैन, न अनुदान आउँछ न अब यसो भनौँ न तर्फबाट केही त सहयोग त हुनुपर्ने, अबको युवाहरूले गर्दैछ है भनेर त्यस्तोहरूलाई प्राथमिकता दियो भने हामीलाई देखेर पनि अरूले पनि गर्न सक्छ नि त।
हजुर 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 हजुर। अलिकति हजुर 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 हजुर
कस्तो भने ऊ है फलाना उसले गऱ्यो, उसले गरेको देखेर पनि आत्मबल बढ्छ होइन।
हजुर
कतिजनाहरूको त अब होइन हामी जस्तै केटाले, युवा केटाहरूले खोल्या रहेछ, गरे रहेछ है, सकिन्छ है भन्ने हाम्रो युवाहरूलाई चाहिँ सकभर रोक्न सकिन्छ है।
हजुर हजुर
तर यसलाई चाहिँ अलिकति सरकारले चासो दियो भने मलाई चाहिँ त्यस्तो लाग्छ। अब खै यो सरकार विषयमा त
हजुर। अब सरकारले पनि एकदम चासो दिनु अति आवश्यक छ र हजुर हजुर हजुर
होइन, स्वदेशमा हाम्रो युवाहरूलाई नै अब मेन त प्राथमिकता दिए नदिएको हुनाको कारणले गर्दा त हो नि सबैजना विदेश गएको, न त यत्तिकै त को जान्छ त नि, छैन रोजगार छैन, अनि के गरेर बस्ने भन्यो।
हजुर हजुर
अब मलाई पनि त यो फर्म खोलेको पैसाले त म पनि त एउटा राम्रो देश जान सक्थेँ नि त, त्यति लगानीले सक्दिनँ थिएँ।
हजुर
तर मैले चाहिँ के भने नि, अब म के परिवर्तन हामीबाट नै सुरु गर्नुपर्छ, आफ्नो घरबाट भने जस्तो परिवर्तन गर्दै जाऊँ न होइन।
हजुर हजुर
अरूमा पनि प्रेरणा आउँछ, अबको युवाहरूलाई पनि जे होस् केही न केही त हुन्छ नि, सक्दो रहेछ है अहिलेको भर्खर केटाहरूले गरेको रहेछ भनेर एउटा त्यो प्रेरणा दिने मात्रै हो।
हजुर
अब गर्छ गर्दैन तिनीहरूको ठाउँमा छ होइन।
हजुर।
तर सबैजना मेरो विचारमा त यो साउदी कतार जानुभन्दा त्यति लगानी गरेर यतैतिर अलिकति ब्याकग्राउन्ड सपोर्ट सरकारले पनि दियो भने रोकिन्छ क्या।
हजुर।
त्यत्तिकै युवा रोक्छु युवा रोक्छु भनेर मात्र कहाँ रोकिन्छ युवाहरू? युवाहरूलाई पनि त एउटा केही दिनु पर्यो, कृषि दिनु पर्यो, कल कारखाना बनाउनु पर्यो, राम्रो फ्याक्ट्री दिनु पर्यो। यहीँनिर 30,000को रोजगार भयो भने को जान्छ त नि आफ्नो घर परिवार छोडेर त्यति टाढा परदेशमा, होइन?
हजुर।
मलाई फेरि यस्ता राजनीतिक कुरा त गर्न आउँदैन, जे छ सत्य तथ्य बोल्ने हो, होइन? आफूले गरेको चिज भोगेको चिजहरू बोल्ने हो। तर यदि युवाहरूलाई रोक्नै चाहन्छ भने सरकारले कि यस्तै कृषि फर्महरूलाई एकदम प्राथमिकता दिनु पऱ्यो कि कल कारखाना खोल्नु पऱ्यो।
हजुर।
अब बोलेको मात्रै हुन त अहिले नयाँ सरकार छ के अरे, होइन? अब त्यो सरकार मलाई पनि अझ 70% होप छ अहिलेको सरकारमा चाहिँ। पहिलाकोमा त थिएन, पहिला त सबै त्यो सोच खोजकै चल्थ्यो, अब त केही निष्पक्ष हुन्छ कि अब भन्ने एउटा चाहिँ मेरो विचार छ कि त्यो कसैको पक्षपात हुँदैन नि त, जे छ सत्य तथ्य हुन्छ, छानबिन हुन्छ। त्यही भन्ने हो। अब यो दुबीला रगै चौरमा म अब हेटौँडाको हो, दाइहरू यतैको हुनुहुन्छ। यो सबै म एक्लैले स्ट्रगल गरेँ, यहाँ कुनै कामदार राखेको छैन। यो सबै अब मामाको दुध खाएर साह्रो गऱ्यो। अनि पछि दाइ पनि विदेशबाट अब कोरियाबाट फर्केर आउनुभयो, भाइले गरेर देखेर होइन होप छ भनेर। अब उता त्यत्रो कमाइ भइरहेको मान्छे त फर्केर आउनुभयो भने केही हुन्छ कि नेपालमा गरौँ भन्ने एउटा दाइ र मेरो चाहना पनि त्यही हो। र मैले चाहिँ त्यही गरेको, विदेश जान्न दाइ, बरु म स्वदेशमा केही गर्छु भनेर नि। अनि दाइले पनि अलिकति ल गर्नु त भनेर दाइले अलिकति ब्याक सपोर्ट दिनुभयो। त्यहाँपछि चाहिँ अनि मलाई पनि होप आयो कि नजाउँ साउदी त अर्का देशमा गएर त्यति पैसाले यतै पनि गर्न सकिन्छ। बरु 1-1.5 वर्ष हामी बरु स्ट्रगल गर्नुला, 1-1.5 वर्षपछि त कुखुराहरू हुर्किहाल्छ, अलिअलि बेचबिखन भइहाल्छ, यो हुन्छ होइन। सानो खाजा घर खोलेको छु के अरे, अब भोलिने बाटो छ अब अहिले सरल त। अब अहिले यही वर्षदेखि चाहिँ अलिअलि आम्दानी पनि देखिएको छ। 2 वर्ष त लसमै गयो, तर त्यो लसलाई त्यो त स्ट्रगल गरेको हो नि, त्यसलाई लस भन्दैन नि त, गर्दैछु नि त। त्यसलाई त केही त धैर्यता गर्नु पऱ्यो नि त। पछि फर्म खोल्ने बित्तिकै एकै वर्षमा त हुन्न कि, कसैको पनि हुन्न, 1-1.5 वर्ष त वेट गर्नै पर्छ। यिनीहरू हुर्किनै पऱ्यो, बनाउनै पऱ्यो, यिनीहरूको यो रहन सहनहरू हेर्नु पऱ्यो, यो कुन वातावरणमा कम्फर्टेबल हुन्छ, यिनीहरूलाई तापक्रम हेर्नु पऱ्यो, कस्तो मात्रामा दाना पानी दिने, के रोग लागेको छ हेर्ने, त्यही हो।
अनि हजुर जस्तै युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
मैले चाहिँ भन्न खोजेको सरकारले अलिकति कृषि गर्ने युवाहरूलाई नेपालमा स्वदेश गर्छु भन्नेलाई अलिकति 50% मात्रै सरकारले गरेर 50% आफूले गरेर 50% सरकारले सहयोग गर्यो भने त 100% हुन्छ। 100% भएपछि त किन जानु पऱ्यो त नि, होइन? होइन, ठिक छ, सुरुमै सरकारले हामीलाई त्यो दिनैपर्छ भन्ने छैन। हामी त्यो विदेश जाने पैसाले 3-4 लाख रुपियाँ यहाँ लगानी गर्दाखेरि अनि भइसकेको आएर हेर्ने, रियलमा हेर्ने हो, त्यो फेक गर्नेहरू हुन्छ। कतिले फर्म खोल्छ होइन, अब त्यो फर्म दर्ता सर्ता गऱ्यो अनि लोन दिने, अनि यता के अनुदान लिने, यताउति गर्ने, पर्पोज गर्ने, अनि कति फर्महरू बन्द भएको देखाएको छौँ हामीले, नदेखेको होइन। होइन, त्यस्तोहरूलाई भन्दा पनि एकदम उनीहरूको जुन हाम्रो जुन कृषिले आएर मजाले छानबिन गर्ने कि को चाहिँ सक्नुहुन्छ, कसले चाहिँ गर्न सक्छ भन्ने मान्छेहरूलाई चाहिँ एकदम प्राथमिकता दिनु पऱ्यो क्या। मेन कुरा चाहिँ ए गर्दै नगर्ने, अनि अहिले सरकारले दिन्छ भने चाहिँ एउटा फर्म खोलेको छ, वडामा यसो ट्याक्टु कुरा मिलाएको छ, यताउति गरेको छ, अनि त्यहाँ एउटा भइगयो अलिअलि लोन पाइहाल्यो, त्यहाँबाट एक दुई यसो बस्यो, अनि त्यहाँबाट अनुदानको पैसा तिर्नु पर्दैन भने त ड्याङडुङ बन्द गरेर हिँडिदिन्छ, लोन लिन्छ, लोन फेरि कृषिले अलिकति 10 वर्ष 15 वर्षलाई पनि दिन्छ। अब त्यो के अरे पर्सनल ब्याङ्कहरूले जस्तो कृषि पनि गर्न आउँदैन। अनि यस्तो लहरले त अनि के हुन्छ नि, हाम्रो स्वदेशमा सुन फल्ने ठाउँ भन्छ के अरे, अहिले खोइ केही फल्छ, सबै डाँडा काँडा, न युवाहरू सबै खाडीमा छ, बुढापाकाहरू छ गाउँघरमा जताततै बाँधैछ। देश विदेश पुग्थ्यो अरे पहिला हाम्रो अन्न पानी, हाम्रो देशको सबै खाद्यान्नहरू अहिले खोइ देश विदेशबाट अपलोड गरेर खानु परेछ। यो सबै कारण त्यही त हो नि, मान्यता दिएन कि कृषिलाई मान्यता दिएन, अनि सबै युवाहरूलाई रोक्न सकेन। अनि जति पनि हाम्रो नेपालमा कल कारखाना फ्याक्ट्रीहरू जे जे खुल्छ सबै त्यो विदेशीबाटै नै हुन्छ क्या, उनीहरूकै स्टाफहरू हुन्छ क्या। अनि हामी नेपालीहरूले त त्यो के लेबर भिसामा लेबरमा हाल्दै हुन्छ, ए अब यो लेबर गरेर बस्नुभन्दा त बरु जाऊँ साउदी कतार जाउँ, 2-4 वर्ष केही नै देशको मुहान पनि फेरि के देश विदेश पनि हेरिन्छ, केही चेन्ज पनि भइन्छ भनेर सबैजना विदेशैतिर लाग्ने त हो नि। त्यत्तिकै त जाँदैन नि त कोही पनि। यहीँ राम्रो भइदियो भए किन जान्थ्यो त युवाहरू? अब जवानीको बलसल सिद्धाउँछ, बुढेसकालमा आउँछ, अनि फेरि अनि त्यही त उसपछि छोरा जान्छ, बाउ गएको देखेपछि छोरा जान्छ, पालको पैसा त हो नि, पहिला बाउ गयो पछि छोरा जान्छ। छैन क्या हाम्रो नेपालमा छैन, गरेर खान्छु भन्नेलाई छैन।
अब धेरै बोलेर पनि राम्रो होइन क्या, त जति छ सत्य तथ्य बोल्ने हो।
हजुर।
तपाईँले देखिहाल्नुभयो यहाँ होइन।
हजुर।
यो अब म अहिले एक्लै स्ट्रगल गरेँ हो, अनि पछि आएर दाइले पनि भाइले गरेको देखेपछि अनि दाइले भन्नुभयो ठिक छ भाइ भनेर, दाइ शुद्ध उहाँ कोरियामा बसेको मान्छे फिर्ता आउनुभयो, रिटर्न ब्याक आउनुभयो भनेपछि अनि उसलाई के उहाँ 3 लाख रुपियाँ कमाउने थिएन र पैसा, उसले त्यो छोडेर किन आउनुभयो भन्दा स्वदेशमै केही गर्न सकिन्छ है भन्ने एउटा भाइले वातावरण बनाएको छ। अनि म पनि त्यसैमा दाइ र म भएर मिलेर किन स्टाफ राख्नु पऱ्यो होइन, अब हामीले दुईजना मिलेर गरौँ त भनेर दाजुभाइ यहीँ छौँ। अब यही हो, खासै त के भन्नु र, अब देखिहाल्नुभयो के अरे फार्म सामहरू होइन गर्दैछौँ, युवाले यसरी गरेको छ भनेर एउटा जनचेतना चाहिँ फैलियोस्। मेरो कारणले पनि अरू मेरो यो जुन भिडियो हेर्ने मान्छेहरूले पनि बुझोस् कि सकिँदो रहेछ है, युवाहरूले पनि स्वदेशमै बसेर केही गर्न सकिन्छ है भन्ने एउटा चाहिँ त्यो प्रेरणा र उनीहरूको ध्यान आकर्षण जाओस् क्या, सकिन्छ है। मैले मेरो विचारमा चाहिँ सक्छ है, तर हिम्मत हार्नु हुँदैन। 1-2 वर्ष चाहिँ स्ट्रगल गर्नुपर्छ होइन, सरकारको मात्रै भर परेर हुँदैन। अनि यसैबाट गरौँ नि त, सरकारले त पछि आफै चुकिहाल्छ नि, सरकारले पनि को राम्रो को सत्य छैन भनिहाल्यो नि तपाईँले। केही नगर्ने मान्छेलाई चाहिँ अनुदान आउने होइन, सरकारले कृषिलाई पैसा दिने, अनि गर्छु भन्ने मान्छेलाई छैन क्या। अनि हामीले त गरेको छु नि त। अनि मैले के यो भत्काएर लानलाई गरेको हो र, न त मैले यो प्लास्टिकको फर्म मात्रै बनाएर मात्रै बसेर पनि अन्दाज सन्दाज त कृषिको लोन सोन लिएर म फत्तै हान्न सक्थेँ नि त। मैले यहाँनिर ढलान गरेर टोयलेट बनाएको छु, भिक्स बनाएको छु होइन, पोखरी बनाएको छु। यो खनेको मैले आफैले खनेको, यो कुनै डोजर ल्याएर खनेको होइन, आफैले खनेको। सकिन्छ। यहाँ अब खरेको पानी छ, यता नेचुरल पानी छ, हावापानी राम्रो छ। ठाउँ त मैले पोखरामा सबै ठाउँमा हेरेको, राम्रो कता छ फार्म खोल्नलाई भन्ने मेरो त्यो मिसन चाहिँ त्यो पहिल्यैदेखि नै थियो। तर यसो हेर्दाखेरि पोखरा यहाँबाट मार्केटिङ गर्नलाई चाहिँ अलिक नजिक छ नि त, 6 किलोमिटर मात्रै छ। अरू त पामेतिर, उता काउँ डाँडा, उता माथि डाँडामा त अब त्यहाँबाट त धेरै किलोमिटर पनि पर्छ, नजिकको छ भनेर खोल्न त खोलियो। त्यो अनि अरूको फार्मबाट किस्तामा के अरे कित्ता काटेर यतापट्टि खोलेँ। अब वडामा अब दर्ता गर्नै परिहाल्यो। वडामा दर्ता गर्नलाई अब यहाँ पुरै टोल विकासको सिग्नेचर चाहिने रे, यो रे, सबैलाई झोए जस एक महिनाभित्रमा त फर्म दर्ता गरेँ। अनि त्यहाँपछि मैले यो गाड्न सुरु गरेँ। अनि गाड्दा गाड्दै पनि कुरा भएको हो, अनि गर्दै थिएँ। यस गरेर गर्छु भन्ने मान्छेलाई चाहिँ सरकारले यस प्राथमिकता दिनु कि, अनि गर्छु भने नि युवाहरूलाई कसरी रोक्ने भन्दाखेरि यस्तै यस्तै युवाहरूलाई रोक्ने। म पनि एउटा हेर्दा त युवै देख्छु नि।
हजुर, युवा नै हुनुहुन्छ तपाईँ होइन?
होइन, मलाई अहिले पनि जुनै पनि भिसा त लाग्छ होइन, भए पनि मैले स्वदेशमै गरौँ न, अनि सबै हामी जस्तो गयो भने त अनि अबको पिँढीहरू पनि त्यही हाम्रै पछि लागेर जाने त हो नि, हामी मात्रै गएर त हुँदैन।
अनि
हाम्रो लैलैमा लागेर उनीहरू पनि लागेर गइहाल्छन् विदेश।
अनि हजुरले सुरुमा कति लगानी गर्नुभयो?
होइन, मैले स्ट्रगल चाहिँ मैले त्यो 2.5 लाखबाट सुरु गरेको।
हजुर।
अनि गर्दा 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 अहिले त अब धेरै नै भयो होइन।
हजुर।
अनि पछि 5-6 लाख पुग्ने बेलामा दाइ पनि आउनुभयो। अनि दाइले पनि के भन्नु भने अब यसलाई मात्रै गरेर भएन, अनि एउटा यता खाजा घर खोल्यौँ, अनि एउटा यो फर्म खोल्यौँ, यतापट्टि यो लामो फर्म।
हजुर। हजुर। हजुर।
गर्दाखेरि चाहिँ गयो होला 10-15 लाख गयो। अब मेहनत त छुट्टै छ यहाँ, कुनै पनि रोजगार कुनै मान्छे बाहिरको मान्छे ल्याएर काम गरेर हालेको छैन, हामी आफैले गरेको।
हजुर।
पहिला मैले गरेँ, अनि दाइ पनि आउनुभयो, दाजुभाइ मिलेर।
हजुर। अनि अन्त्यमा केही भन्नु छ हजुरले?
कसलाई भन्ने, सरकारलाई भन्ने कि हाम्रो देशवासीलाई भन्ने हो?
हजुर।
देशवासीहरूलाई चाहिँ हाम्रो युवाहरूलाई सकेसम्म सकिन्छ है भन्ने एउटा चाहिँ वातावरण सरकारले बनाइदिनु पऱ्यो। ल सक्छ है केटा हो, यसलाई पनि हेरेर हेर, एक्जाम्पल मलाई हेर, मैले गरेकोलाई हेर होइन, अलिकति होप आउँछ। र यो गरेको देखेर पनि सरकारले पनि अलि यस मेन कुरा यस्तोलाई चाहिँ प्राथमिकता दिनु पऱ्यो कि जसले चाहिँ गर्छु भनेको छ नि नेपालमा, त्यसलाई चाहिँ एकदम विशेष ध्यान दिएर हो त्यस्तोलाई हो कि दिने भनेको राहतहरू या उनीहरूको तर्फबाट आउने जुन त्यो अनुदान हुन्छ या कृषिले गर्न सक्ने गर्छु भन्ने मान्छेलाई छैन कि यहाँ। अनि त्यो बोलेको भरमा र पावरफुल भएको मान्छेहरूले चाहिँ कृषिको नाममा मौकाको फाइदा उठाएको छ। अब यहाँ छैन, यहाँ सबै चिज अपलोडमा इन्डियाको छ यहाँ, मलदेखि गाउँदेखि लिएर जेसुकै। अनि जब अलिकति यसो राम्रो केही हुन खोज्यो अनि आम्दानी भयो बेच्न खोज्यो, मार्केटिङ हुँदैन, फेरि मार्केट सबै इन्डियाले खाइदिएको छ। अब यो सबै अब ध्यान आकर्षण चाहिँ मेन त सरकारले पनि दिनुपर्छ। अनि अबको युवाहरूले पनि अब कसरी भन्ने कि मैले नजाऊ पनि भन्न सक्दिनँ कि, किनभने म एउटा मात्रै सक्षम भएर भएन नि त, अरू सबै हुनुलाई त माहौल बन्नु पऱ्यो कि म जस्तै सबै जोसिलो हुनु पऱ्यो। सरकारको भर गरेर हुँदैन, आफैले गरौँ। सरकारले त देला नदेला त्यो आफ्नो ठाउँमा छ, तर हामीले नै यसो सुरुवात हामीबाटै गऱ्यो भने हामीलाई देखेर अरूले पनि गर्छ नि त, सकिन्छ है भन्ने चाहिँ एउटा त्यो वातावरण बनाऊँ भन्ने
आफ्नो लागि आफैले सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ हजुरको सोचाइ छ होइन।
गऱ्यो भने मेरो सोचाइ त्यही
र मेन कुरो अब सरकारले पनि ध्यान दिनु पर्यो अलिकति, सरकारले चाहिँ कृषकलाई चाहिँ अलिकति प्राथमिकता दिनु पर्यो होइन।
गर्छ, कृषकलाई दिनु पऱ्यो कि कृषकलाई नसक्यो भने पनि एउटा कल कारखाना खोलेर रोक्ने वातावरण त बनाउनु पऱ्यो नि त नि।
र उहाँहरूले चाहिँ अब सरकारले हजुर हजुर देशमा चाहिँ कल कारखानाहरू र कृषिलाई पनि प्राथमिकता दिनु पर्यो।
मेन त कृषिले पहिला हाम्रो कृषि प्रधान देश भनेर त्यत्रो, अनि यसो हामीले किताब पढेकै छौँ, बेलासम्म चामल जान्थ्यो अरे, कहाँसम्म भन्थ्यो अरे, कतिलाई अब राहत दिन्थ्यो अरे भन्थ्यो।
मेन कुरो कृषि हो, त्यस कारणले गर्दा हजुर हजुर हजुर।
अहिले सबैको ठाउँबाट अपलोड किनेर खानु परेको छ हामीले।
अब अहिलेका भनौँ न अब देशमा रोजगारहरू केही नभएको हुनाले र सायद अनि त्यसपछि हाम्रो नेपालमा चाहिँ अब जति पनि मानिसहरूले चाहिँ खेतीहरू पनि लाउन छोड्नुभयो होइन। सरकारले त्यति प्राथमिकता नदिए भएर उचित समयमा चाहिँ के अरे मलहरू चाहिँ युरिया मलहरू चाहिँ सरकारले उत्पादन टाइममा नदिएको भएर हरेक कुराहरूमा सरकारले त्यति ध्यान आकर्षण नगरेको भएर चाहिँ अब विदेशिनु बाध्य हुनुभएको छ युवाहरू होइन।
मेन त त्यही हो।
र
त्यो हो नि, कृषकहरू पनि त कृषि गर्नै छोड्यो नि त, तिनीहरूलाई पनि त अब बुढापाखा त बाँकी रह्यो, त्यो बुढापाखा पनि अनि मनै मर्छ, अनि बिउ पाउँदैन, मल पाउँदैन, अनि गरोस् के त्यत्तिकै बाँझो।
कृषक गर्नु छोडे अब। हजुर हजुर हजुर
अहिले लक्का जवान केटाहरू यसो खन्ने बौसे गर्ने जोत्ने सोत्नेहरू छैन।
हजुर
अब त्यो बुढो बुढोले कहाँ खन्ने त अनि छोराले उताबाट रिमिटेन्स तिरेर पठाएको पैसा अलिअलि 10-20 हजार हुन्छ, त्यो पैसा कुटो कुटो खान्छ, बुढेसकाल हो, छोरो उमेर भएर विदेश बसिरहेको हुन्छ।
हजुर हजुर हजुर। र हाम्रो मल्टिपल मिडिया नेपालमा चाहिँ समय दिनुभएकोमा हाम्रो भुवन सरलाई चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार हजुर।
र
होइन होइन होइन, मैले मनमा लागेको कुरा गरेको हो तपाईँलाई होइन। अब यसमा कहिले बोल्दाखेरि टुटमुट पनि होला, कसैलाई त्यो अलिकति नपच्ला पनि होइन, तर कसैले माइन्ड नगर्नु, तर मनमा लागेको कुरा त भन्न त पाइयो नि होइन।
हजुर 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 हजुर
आफूले सङ्घर्ष गरेको कुराहरू गरेको हो र एक्जाम्पल हाम्रै युवाहरूलाई पनि गर्न सकिन्छ है।
हजुर हजुर
अब किन जानु होइन, मैले भनेको 30,000 भन्दा माथि चाहिँ र 40 छ भने चाहिँ अन्त त 30,000को लागि पनि मान्छेहरू विदेश गइरहेछ क्या, त्यतिको लागि किन जानु पऱ्यो भनेको।
हजुर हजुर हजुर
म एउटा स्वयं एउटा व्यवसाय पनि गरेर हिँड्छु बाहिर, म ठेकाबाट काम पनि गर्छु, त्यति त यहीँ नै कमाउनु सकिन्छ क्या।
हजुर हजुर हजुर
30-40 हजारभन्दा छैन क्या म्याक्सिमम् बाहिर हेऱ्यो भने, साउथतिर हेऱ्यो भने गल्फ कन्ट्रीहरूमा।
हजुर हजुर
अब कि ठुलै कन्ट्री जान धेरै लगानी गर्नु पऱ्यो, त्यति लगानीले त यहाँ ठुलै हुन्छ होइन।
हजुर हजुर
अब त्यति जाने त्यो हाम्रो गल्फ कन्ट्री जाने त्यो पैसाले त यहीँ सकिन्छ है भनेर आफू चाहिँ एउटा त्यहाँ सक्छु।
हजुर
मेन त आफ्नो मेहनत हो, लगन हो, अनि त्यहाँ एउटा सहनशीलता हो, धैर्यता हो होइन।
हजुर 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 हजुर
धैर्यता पनि गर्नुपर्छ, भन्ने बित्तिकै हुँदैन। अब कहाँ अनि यही वर्षमा त कहाँ हुन्छ त नि, 1-2 वर्ष त आफूले पनि धान्नु पऱ्यो नि त।
हजुर हजुर।
हस् यही हो भन्नाले अब धेरै कुरा गरेर पनि राम्रो कुरा गरेर त्यो खासै राम्रो हुँदैन।
हस् त ल, धेरै धेरै धन्यवाद है त हाम्रो मल्टिपल मिडिया।
ल।